र सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित नभए पनि विभिन्न सञ्चार माध्यमहरू मार्फत मैले थुप्रै ठाउँमा पहिले पनि भन्ने गरेको छु, दसैँको चाड ठुलासँग आशीर्वाद लिनै पर्ने, सानाहरूलाई आशीर्वाद दिनै पर्ने, शुभकामनाको आदान प्रदान हुनै पर्ने, छुट्टी लिएर टाढाबाट पनि विदेशमा भएको पनि देशभित्र फर्किनै पर्ने, जागिरमा भएकालाई घर जान र आफूभन्दा ठुलाहरूको आशीर्वाद लिन, सानाहरूलाई आशीर्वाद दिन राज्यले छुट्टी दिने र जसरी पनि घर पुग्न पर्ने। दसैँ आएपछि कटुतापूर्ण सम्बन्ध सिद्धियो। हाम्रा चाडहरू यस्तै गरेर तिहार भाइटिकासम्म दाजुबहिनीको कहिले कहिले ठ्याकठुक परेको हुन्छ, कहिले कहिले चेलीहरू अलिक रिसाएर हिँडेको हुन्छ, अब तेरो घरमा पाइलो पनि टेक्दैन भन्छ। तर तिज आएपछि दाजुभाइ बोलाउन आएन भने दुरु दुरु रुन थाल्छ। जब दाजुभाइ आइपुग्छ बोलाउन अनि प्रसन्न हुन्छ। भाइटिकामा त्यस्तै हो। हाम्रा अरू चाडहरू ससुराली जानुपर्ने, मावला जानुपर्ने अनेक चाडहरू छन् जसले गर्दा सम्बन्धहरू बिग्रिन नपाउन्, सुसम्बन्ध बनिरहोस्। कतिपय मानिसहरूले हल्ला गर्छन्, केही साना स्वार्थका कारणले हल्ला गर्छन्, केही पनि भएन भनेर। केही पनि भएन भन्नेले आँखा चिम्लिएर भन्ने होइन, आँखा खोलेर हेर्न पर्यो के के भएको छ, के भिन्नता परेको छ। नेपालको पानीमा जनताको लगानी भनेर अभियान चलाइएको छ, फरक परेको छ कि छैन? साधारणभन्दा साधारण नेपाली पनि ब्याङ्क खाताको धनी भएको छ, ऊर्जामा सेयर होल्डर भएको छ, बाटाहरू बनेका छन्, पोखरामा एयरपोर्ट तयार हुन लाग्यो, लुम्बिनीमा एयरपोर्ट, भैरवमा एयरपोर्ट तयार हुन लाग्यो। यहाँ हामीले अभूतपूर्व ढङ्गले पहिले बस्दैन थियो ठुलो जहाज, अहिले चिनिया राष्ट्रपतिजी आउँदाखेरि जुन जहाज बस्यो त्यो बस्दैन थियो। हामीले धमाधम रातारात, तपाईँहरूले थाहा पाउनुभयो होला, रातारात रातभरि रातभरि काम लगाएर जस्तो जहाज पनि बस्न सक्ने एयरपोर्ट अहिले कमसेकम तयार भएको छ। अनि फास्ट ट्र्याक तीव्रताका साथ अगाडि बढ्दैछ। पेट्रोलियमको पाइपलाइन मोतिहारीबाट अम्लेखगञ्ज अस्ति भर्खर हामीले उद्घाटन गऱ्यौँ तेल ल्याएर। यस्ता कति हो कति कुराहरू छन्। सैकडौँ पुल बनेका छन्, अब तुइनहरू विस्थापित भएका छन्, झोलुङ्गे पुल बनेका छन्। हिजो मान्छेहरूले मजाक गर्दै थिए, आज कोशीमा चतराबाट 20 मिनटमा भोजपुर पुर्याउँछ। सानै स्टिमर भए पनि त्यसले एउटा नयाँ चेतनाको लहर सिर्जना भएको छ। उद्योगहरू स्थापना हुँदैछ। वैदेशिक लगानीको 42 अरब वैदेशिक लगानी थियो भने अहिले 76 अरब पुगेको छ। यसरी हरेक क्षेत्रमा वृद्धि भएको छ। त्यसकारण यो केही पनि भएको छैन भन्ने, केही पनि भएको नदेख्ने त्यो एउटा खास उद्देश्य बोकेको वर्ग छ। तर हामीले एकताबद्ध भएर अब कुनै भ्रममा नपरिकन एकताबद्ध भएर राष्ट्रलाई भ्रष्टाचार मुक्त, सुशासनयुक्त, तीव्र विकासको गतिको बाटोबाट अगाडि लानुपर्दछ र देशले समृद्धि हासिल गर्नुपर्दछ। र हामीले जुन राष्ट्रिय आकाङ्क्षा हाम्रो भनेका छौँ, साझा आकाङ्क्षा, त्यो हो समृद्ध नेपाल, सुखी नेपाल। हरेक नेपाली जनतालाई सुखी हुने हक छ, समृद्धि प्राप्त गर्ने हक छ र त्यो हक हामीले संविधानमा मौलिक हकको रूपमा लेखेको मात्रै होइन, त्यो हक हामी व्यवहारमा जनतालाई दिलाउने त्यस अभियानमा लागेका छौँ। हल्लाहरू थुप्रै प्रकारका चल्छन्, अनेक हल्लाहरू चल्छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई हल्लाका पछाडि नदौड्न आग्रह गर्दछु। हल्ला हल्ला हुन्। मानिसहरूले भन्छन् नि यो देश हल्लाको देश थियो, अब हल्ला सल्लाहको पनि अर्थ छैन, अब हल्ला भन्दा अगाडि देश बढ्छ। धेरै